अब यहाँ गृहमन्त्री मुर्दाबाद किन भयो? के को मुर्दाबाद? हिजो जाजरकोटमा त्यत्रो घटना घट्यो नवराज विकको, त्यो घटनामा को हुनुहुन्थ्यो गृहमन्त्री मैले बिर्सेँ। तर कुरा चाहिँ के छ भने त्यतिखेर गृहमन्त्री जिन्दाबाद, अहिले गृहमन्त्री मुर्दाबाद, यो भएन। अब हो, हाम्रो समाजमा उच नीच भेदभाव जातीय छुवाछुत छ, यो महारोग छ, यसलाई हटाउनेतर्फ लागौँ, सबैले सकारात्मक ढङ्गले पहल गरौँ, अनि मात्रै हट्छ। होइन भनेदेखि हाम्रो समाजमा जुन व्याप्त रूपमा रहेको यो सामाजिक छुवाछुतको जुन भावना छ, यो भावनाले यस्ता घटनाहरूलाई घटाउनमा मद्दत गर्छ। यसलाई हटाउनेतर्फ चाहिँ हामी सकारात्मक ढङ्गले लागौँ, त्यो नै समाजको लागि सबभन्दा ठुलो हितकर हुन्छ। यो जिन्दाबाद मुर्दाबाद गरेर समाजमा विद्वेष बढाउने काम, विखण्डन बढाउने काम बाहेक केही पनि हुँदैन भनेर।
सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
पार्टी बीच बिरलै यस्तो सहकार्य हुन्छ, तर विगतमा जब जब यस्तो सहकार्य हुने गरेको छ ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। पञ्चायत फालिएको छ, राजतन्त्र फालिएको छ, संविधान जारी भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गरिएको छ। यसपालि पनि त्यस्तै ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढ्नुपर्ने यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ। निराशा हटाएर आशा र उत्साह जागृत गर्नु परेको छ। यस उद्देश्यमा सरकार अघि बढेको छ। हामीले सरकारमा सहकार्य गरिरहँदा सँगसँगै राजनीतिमा तीव्र प्रतिस्पर्धा र प्रतिद्वन्द्विता पनि रहेको छ, किनभने दुईटा हाराहारीका ठुला पार्टी हामी सहकार्यमा छौँ। त्यसका बाछिटाहरू अनेक रूपमा प्रकट हुने पनि गरेका छन्। तथापि राष्ट्रिय कोर्समा दुईटा पार्टीको बीचको सम्बन्ध समझदारीमा कुनै अलमल, दुविधा र सङ्कट छैन। यहाँनिर सिङ्गो सरकार प्रभावकारी हुनु अपरिहार्य छ। मन्त्रीहरूले कामकाजी र भिजिबल भएर परिणाम निकाल्नु अनिवार्य हुन्छ। सरकारको सञ्चालनमा दुई ठुला पार्टी बीचको सहकार्य माध्यम मात्रै हो, मुख्य कुरा त सकारात्मक परिणाम हासिल गर्ने, सफलता हासिल गर्नु नै हो भन्ने कुरा म यो सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्। कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु।
यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
विषयमा लगभग यो संसदभित्र एक दुईजना सांसद बाहेक सबैको सहमति भएको मैले पाएको छु। भाषण गर्दा त्यही भन्नुहुन्छ, संसदको रोस्टममा उभिएर त्यही बोल्नुहुन्छ। अनि त्यो कुरालाई प्रोत्साहन गर्ने गरी अध्यादेश ल्याउँदा बिग्रियो चाहिँ के? अनि यहाँनिर सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्ने जरुरत चाहिँ किन पर्यो? कि त अध्यादेश ल्याउने व्यवस्था नै हामीले संविधानबाट हटाउँ, ठिक छ, त्यो पनि सहमतिबाटै गरौँ। संविधान संशोधनको कुरा उठि नै राखेको छ, यो अध्यादेश ल्याउने व्यवस्थालाई संविधानबाट हटाउँ, त्यो पनि हुनसक्छ। होइन भने अध्यादेश किन ल्याउने भन्ने कुरा त संविधानमै स्पष्ट उल्लेख गरेको छ। संसद छलेर अध्यादेश कानुन बन्छ, संसदमै आउने होइन, संसदमै आउँछ, संसदमा छलफल हुन्छ, त्यसमा संशोधन प्रस्ताव हाल्न पाइन्छ, प्रतिस्थापन विधेयक आउँछ, संशोधन प्रस्ताव राख्न पाइन्छ। संसदका दुवै सदनले पारित गरेपछि मात्रै अध्यादेश पारित हुने हो नि त। भनेपछि संसद छलेर यो कानुन बन्छ भनेपछि यस्ता नचाहिने कुरामा यो बखेडा झिक्नुपर्ने आवश्यकता मलाई छ जस्तो लाग्दैन। अब केही कुराहरू चित्त नबुझेका भए, केही कुराहरूमा संशोधन आवश्यक, परिमार्जन र परिपुष्ट गर्न आवश्यक ठानेदेखि त्यसलाई चाहिँ हामीले प्रतिस्थापन विधेयक मार्फत गर्न सक्छौँ, नभएदेखि संशोधन मार्फतबाट पनि गर्न सक्छौँ नै। त्यसले गर्दाखेरि यो संसद छलिएको हो भन्ने कुरा चाहिँ म मान्दिनँ। र अर्को कुरा चाहिँ के हो भने यति मात्रै फरक हो, अध्यादेश जारी भएपछि तुरुन्त लागू हुन्छ, कार्यान्वयनमा आउँछ, संसदको प्रक्रिया अलिकति लामो हुन्छ, फरक यति मात्रै हो। नत्र भए त संसद छलेर त त्यो पनि त कानुन बन्दैन नि त। भनेपछि यो मिथ्या आरोप लगाउने काम नगरौँ भनेर र यसलाई एकमत भएर पारित गरौँ भन्ने कुरा मैले भन्दै गर्दा मलाई लाग्छ प्रतिपक्षी दल पनि यसमा सहमत हुनुहोला भन्ने मैले आशा गरेको छु। यो विषयमा मैले यति मात्रै भने। अब अर्को एउटा कुरा यो के छ भने यो सत्येन्द्र राम र न्याय रौनियार सर्लाही जिल्लामा भएको यो घटनाको विषयमा पनि धेरै कुराहरू उठे राष्ट्रिय उसमा। अहिले संसदभित्र त कम भएको छ, बाहिर चाहिँ कुरा उठाइराखिएको छ। अब यो जातीय विद्वेष सिर्जना गर्नको लागि यो कामको खेतीपाती जुन ढङ्गले भइरहेको छ यसले यो मुलुककै लागि राम्रो गर्दैन। उनीहरूको उमेर पुगेको थिएन, दुईटा भागे, भागेर केही महिना केही समय लुकेर बसे, उमेर पुगेपछि आए, कपिलवस्तुमा आएर उनीहरूले वैधानिक रूपमा बिहा गरे र बाबुआमाले त्यो बिचमा चाहिँ उमेर पुगेको छैन, मेरो छोरी खोजी पाऊँ भनेर उजुर हाले। उजुर हालेपछि उजुर लिनु स्वाभाविक थियो, उमेर नपुगेको भएपछि पुलिसले उजुर लियो, कारबाही प्रक्रिया अगाडि बढायो। त्यही बिचमा उनीहरूको उमेर पुग्यो, कानुनी रूपमा बिहा गरे, कुरा सकियो। अब यहाँ गृहमन्त्री मुर्दाबाद किन भयो? के को मुर्दाबाद? हिजो जाजरकोटमा त्यत्रो घटना घट्यो नवराज विकको, त्यो घटनामा को हुनुहुन्थ्यो गृहमन्त्री मैले बिर्सेँ, तर कुरा चाहिँ के छ भने त्यतिखेर गृहमन्त्री जिन्दाबाद, अहिले गृहमन्त्री मुर्दाबाद, यो भएन। अब हो, हाम्रो समाजमा उच निच भेदभाव जातीय छुवाछुत छ, यो महारोग छ, यसलाई हटाउनेतर्फ लागौँ, सबैले सकारात्मक ढङ्गले पहल गरौँ, अनि मात्रै हट्छ। होइन भनेदेखि हाम्रो समाजमा जुन व्याप्त रूपमा रहेको यो सामाजिक छुवाछुतको जुन भावना छ, यो भावनाले यस्ता घटनाहरूलाई घटाउनमा मद्दत गर्छ। यसलाई हटाउनेतर्फ चाहिँ हामी सकारात्मक ढङ्गले लागौँ, त्यो नै समाजको लागि सबभन्दा ठुलो हितकर हुन्छ। यो जिन्दाबाद मुर्दाबाद गरेर समाजमा विद्वेष बढाउने काम, विखण्डन बढाउने काम बाहेक केही पनि हुँदैन भनेर मैले यो चाहिँ भन्न चाहेँ। अब अलिकता मैले यो संसदको विषयमा पनि मैले कुरा उठाउन चाहेँ। यो हाम्रो विधेयक निर्माणको गति असाध्यै धीमा छ, स्वाभाविक छ। हाम्रो के कारणले हो हामी अल्झिया छौँ। अब यही तालले हामी जान थाल्यौँ भनेदेखि यो 2072 को संविधानलाई कार्यान्वयन गर्नको लागि कम्तीमा पनि हामीलाई 10-15 वर्ष लाग्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले विधेयक निर्माणको गतिलाई तीव्रता नदिकन कुनै उपाय नै छैन र यो विधेयक निर्माणको गतिलाई तीव्रता दिन नसक्दाखेरि अध्यादेशहरूलाई प्रोत्साहन पनि मिल्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि हामीले विधेयक निर्माणको गतिलाई तीव्रता दिउँ। यो तीव्रता दिनको लागि म सम्पूर्ण संसद सदस्यज्यूहरूलाई आग्रह पनि गर्दछु र विशेष गरी समितिमा रहेका विधेयकहरूलाई चाँडोभन्दा चाँडो निर्णयमा पुर्याउनको लागि मैले चाहिँ सम्पूर्ण समितिका सदस्य मान्य सदस्यहरूलाई पनि म आग्रह गर्दछु। र मैले भन्नै पर्ने कुरा छ, यो बीपी राजमार्गको हालत के हो? यो बन्ने हो कि होइन? अब यो पूर्वको नेपालको आधी भाग जुन बाटोबाट चाहिँ यो राजमार्ग भएर चाहिँ जान्छ, यसको हालत अब 2 महिनापछि के हुने हो? र यो बीपी राजमार्ग बनेन भने पूर्वबाटको हाम्रो सम्पूर्ण यो यातायात नै ठप्प हुने अवस्था हुन्छ। यो विषयमा सरकारको कुनै पनि गम्भीर चासो देखिएको छैन र त्यसैले म नेपाल सरकारको गम्भीर रूपमा ध्यान आकर्षण होस् र यो बर्सातभन्दा अगाडि नै एउटा अस्थायी व्यवस्थापन गरेर तात्काल के गर्ने हो जनतालाई सुसूचित गर्नु पर्यो र जनतालाई चाहिँ एउटा यो बाटो बन्छ भन्ने कुराको सुनिश्चितता प्रदान गर्नको लागि हाम्रो भौतिक योजना मन्त्री र प्रधानमन्त्रीले समेत यो विषयमा जवाफ दिनुपर्ने कुरा चाहिँ मैले देखेको छु र यो नभइकन हुन्न। अन्य विषयहरू निर्वाचन क्षेत्रको रणनीति अध्यादेश जारी गर्यो।
मान्य सदस्य, समय।
अध्यादेशहरू राजनीतिक प्रकृतिका एउटा पनि अध्यादेश छैनन्। 6वटा अध्यादेशहरू सबै आर्थिक विषयसँगै सम्बन्धित र सुशासनसँग सम्बन्धित एउटा अध्यादेश छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश। यो अध्यादेशहरूमा के त्यस्तो चाहिँ कुराहरू छन् जसले चाहिँ यत्रो कोकोलो मचाउनु पर्यो? अध्यादेश जारी गर्नु, संसदलाई छलेर अध्यादेश जारी गर्नुपर्ने के कारण पर्यो सरकारलाई भन्ने कुरा गर्ने हो भने संसद सुरु हुने मुखमै 9वटा कानुनलाई संशोधन गर्ने गरी अध्यादेश जारी गरेको जस्तो लाग्छ मलाई। प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हामी अपोजिसनमा थियौँ, हामीले खुल्ला दिलले सहयोग गऱ्यौँ, साथ दियौँ, समर्थन गऱ्यौँ। अपोजिसनमा बस्दैमा हरेक कुराको सबै कुराको विरोध गर्नुपर्छ भन्ने हुन्न। आवश्यक कुरालाई समर्थन गर्न पनि जान्नुपर्छ, सक्नुपर्छ। सायद उहाँहरू अलि पछि संसदीय राजनीतिमा आएको हुनाले सिक्दै हुनुहोला, त्यो छुट चाहिँ उहाँहरूलाई दिनुपर्छ भनेर मैले भन्न चाहेँ।